अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, माननीय गृहमन्त्रीज्यू जो आजका हस्ताक्षरकारी, माननीय मन्त्रीज्यूहरू, नेतागण, आज राष्ट्रिय राजनीतिमा एउटा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने र आफ्नै राजनीतिक जीवनलाई मूलधारको राजनीतितर्फ, निर्विवाद राजनीतितर्फ, राष्ट्रिय एकता र समृद्धिको राजनीतितर्फ स्पष्ट ढङ्गले मोडेर हस्ताक्षरीको रूपमा यहाँ प्रस्तुत सिके राउतज्यू, आज विशेष सम्बोधन गर्नै पर्छ। अन्तर्राष्ट्रिय महिला दिवस, महिला दिदीबहिनीहरू र सम्पूर्ण सहभागी मान्यज्यू र साथी, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा विशेष दिन, यसै त यो अन्तर्राष्ट्रिय नारी दिवस, महिला दिवस विशेष दिन छँदै, त्यसमाथि आज अर्को एउटा विशेष दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा प्रकट भएको छ। म यस कामलाई सफल पार्नका निम्ति योगदान गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर सिके राउतजी, जसमा साधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय पुष्पकमल दाहाल प्रचण्डजीमा देखेको हो। उहाँले हतियार उठाउने ठाउँबाट, जनयुद्धका ठाउँबाट युद्धविराम, शान्ति वार्ता, शान्ति प्रक्रिया, संसदमा सहभागिता, सरकारमा सहभागिता, चुनावमा सहभागिता, संविधान बनाउने कुराको एक ढङ्गले अगुवाई, त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्ने कुरामा निर्णय, जोसुकैले सानो मुटुकोले सानो हिम्मतकोले सक्दैन। उहाँले त्यो निर्णय क्षमता देखाउनु। मैले सिके राउतजीमा पनि त्यो अलिकति त्यस्तो छाँटकाँट देखेँ कि निर्णय देखेँ। हामी सबैलाई थाहा छ उहाँ एक पृथक धारको राजनीति, उहाँका दुईटा पाटा थिए राजनीतिका। एउटा पाटो सदैव प्रशंसायोग्य रह्यो, उहाँले शान्तिपूर्ण पाटोको सधैँ पक्षपोषण र वकालत गर्नुभयो र त्यसमा अडिग रहनुभयो, त्यो एउटा सकारात्मक पाटो रह्यो। अर्को पाटो जसलाई हामी पृथकतावादी आन्दोलन भनिरहेका थियौँ, आज यहाँहरूले सुन्नुभयो, उहाँले समग्र राष्ट्रिय एकता, जाति जाति, भूगोल भूगोल, क्षेत्र क्षेत्र, धर्म धर्म, अनेक नाममा लडाउने कुरा नै अनुपयुक्त हो, लड्ने कुरा नै अनुपयुक्त हो। त्यसकारण राष्ट्रिय एकता र राष्ट्रिय समृद्धि आफू प्रवेश गरेको अब यता र यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। यो साधारण निर्णय होइन।
महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँलाई बधाई भन्न चाहन्छु। उहाँ एउटा वेल एजुकेटेड इन्जिनियर, साइन्टिस्ट, कता कता बाटो बिराउँदा बिराउँदै बिग्रिने हो कि मलाई पनि अलिक डर थियो, तर खुसी लाग्यो। टेक्नोक्राट मात्रै होइन, एउटा थिङ्कर पनि हो सिके राउत। त्यसर्थ उहाँले त्यो निर्णय गर्न सक्नुभयो। आज नेपाली जनताको लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ र जनताको अभिमत सर्वोपरि हुन्छ र जनताको अभिमत कहिले कसरी प्रकट हुने? जनताको अभिमत आन्दोलनको रूपमा प्रकट हुन्छ। 7 सालमा जनताको अभिमत प्रकट भयो, राणा शासन फालियो, जनताको अभिमत प्रकट भएको हो।